सबभन्दा अचम्म त के भयो भने गृहमन्त्रीजी स्वाट्टै उठेर हिँडिहाल्नुभयो। उहाँले त के कारणले यसलाई स्थगन गर्नु पर्यो भन्नु पर्थ्यो नि।
राजनीतिक रूपमा यो बजेटलाई पारित गर्छौँ, यो बजेटलाई कार्यान्वयन गर्न हाम्रो भूमिका रहन्छ।
शक्ति राष्ट्रहरूले त्यसै लगानी गर्दैनन् नि। हाम्रो समाज हामी गरिब छौँ भनेर हो र उनीहरूले आफ्नो स्वार्थलाई चाहिँ ध्यानमा राखेर उनीहरूले लगानी गर्ने हो, त्यो कुरा बुझ्नु पर्यो नि।
यो बजेटप्रति हाम्रो कुनै आक्रोश छैन, असन्तुष्टि छैन, नकारात्मक टिप्पणी छैन र यसमा राखेका सुझावका आधारबाट सत्ता समीकरणमा कुनै अन्तर्विरोध छैन, कुनै असमझदारी छैन, कुनै अन्यलता छैन, सत्ता समीकरणभित्र कुनै समस्या छैन। यो समीकरणलाई हामी मजबुत बनाएर लैजान चाहन्छौँ, यो समीकरणलाई बलियो बनाउन चाहन्छौँ, यो समीकरणलाई, यो सरकारलाई मजबुत ढङ्गबाट नेपाली जनताको आकांक्षा अनुरूप अगाडि बढाउनका लागि हामी यो सरकार मार्फत काम गर्न चाहन्छौँ।
खाजा चाहिँ एनजिओको हो कि होइन?
मैले सचिवलाई सोधेँ, त्यहाँ हाम्रो राज्य व्यवस्था समितिको सचिवलाई आज खाजाको व्यवस्था गरिएको भनेर जानकारी गर्नुभयो। त्यसपछि एनजिओलाई हामीले त्यहाँबाट बाइकट गऱ्यौँ, एनजिओलाई हामी प्रवेश गर्न दिँदैनौँ।
नाम खनाउन मिल्दैन त? नाम त खनाउन मिल्दैन।
म त्यति भइहाल्यो। एनजिओलाई राज्य व्यवस्था समितिको कुनै पनि मिटिङमा हामी प्रवेश गराउँदैनौँ।
गृहमन्त्री उठेर हिँड्नुभयो भन्ने छ नि।
गृहमन्त्रीज्यूको कुरा म केही भन्दिनँ, म आउँछु भन्नुभएको थियो, बाहिर के भन्नुभयो त्यहाँ चाहिँ बसेर हिँड्नुभयो। एनजिओको कुरा त्यतिखेर आएको थियो।
खाजाको विषयले उठेर हिँड्नु भएको रहेछ।
खाजा के खानु भएन कि के?
खाजाकै विषयले चाहिँ समितिभित्र एनजिओको खाजा प्रवेश गराइयो भनेर उठेर हिँड्नु भएको।
खै त्यो कुरा हामीलाई जानकारी गराउनु भएन। गरेको रहेछ। त्यो पछिबाट थाहा भयो एनजिओका मान्छेहरू पनि छन् भनेर हामीले राज्य व्यवस्था समिति एनजिओलाई मिटिङमा चाहिँ बोलाएर हामी छलफल गरेर
तपाईँको जानकारी बिना, तपाईँको अनुमति बिना एनजिओको मान्छे कसरी पस्यो त्यहाँभित्र?
होइन, कहिले होइन तपाईँ त्यही त कहिलेकाहीँ पत्रकारहरू को पत्रकारको दीर्घामा बसिरहनु भएको थियो, पछिबाट थाहा भयो म हुँ हजुर भन्नुभयो। हामीले त त्यहाँ छानो यो फलानु आइज फलानु आइज भनेर हेर्दैनौँ नि, पछि एनजिओको भएपछि हामीले मान्यौँ।
अनि गृहमन्त्रीको कुरो के आइरहेको छ भने एनजिओको खाजा खाएर हामी यो बैठकमा बस्दैनौँ भनेर उहाँले बैठक बहिष्कार गर्नुभयो भन्ने कुरो।
त्यो उहाँलाई नै सोध्नु होला त्यो बारेमा, म उहाँको बारेमा उहाँ त्यहाँ केही नभने हिँड्नुभयो। अझ मैले त उहाँ चाहिँ आइदिनु भयो, गृहमन्त्री आएकाले विशेष खाजा हो कि भनेर त्यहाँ भनी पनि रहेथेँ, गृहमन्त्री पनि आएकाले विशेष प्रकारको खाजा हो कि भनिरहेथेँ। अब उहाँलाई थाहा थियो भने मलाई जानकारी छैन, नभए एनजिओले बैठक आयोजना गरेको होइन, राज्य व्यवस्था समितिले आयोजना गरेको। केही साथीहरू स्पोन्सर गर्न पहिला पनि हामीले यो शिक्षा समिति, कहाँ समिति, कुकुन समितिमा उहाँहरूले कार्यक्रम गरिरहनु भएको रहेछ।
कहिलेकाहीँ त होटेलमै हुन्छ।
होइन, होटेलमा होइन, समितिमा गरेको शिक्षा विधेयकको बारेमा भनेर भन्नुभयो।
ए
अन्त जे गर्नुहुन्छ गर्नुहोस्, राज्य व्यवस्था समिति हामी प्रवेश गराउँदैनौँ भन्यो उहाँले।
अन्तिममा जस्तो यो गम्भीर विषय हो नि होइन। अब खाजा भनेको फेरि सानो होस् कि ठुलो होस्, एक हिसाबले भन्ने हो भने प्रलोभित पार्ने नै कुरा हो, प्रभावमा पार्ने कुरो हो।
होइन, तपाईँ त्यो तपाईँलाई एउटा तपाईँलाई के हो भने धेरै पहिलादेखि केही मान्छेहरू समितिलाई प्रभाव पार्ने गरी गएका हुन सक्छन्, तर राज्य व्यवस्था समिति प्रभावमा पर्दैन।
यो त राम्रै कस्तो नराम्रो क्या।
ढुक्क हुनु।
हस्, धन्यवाद।
Thank you दाइ।
अब आज तपाईँहरूले राज्य व्यवस्था समितिको बैठकमा निकै महँगो खाजा खानुभयो भन्ने छ नि, के हो यो विषय चाहिँ? बैठकै बहिष्कार भएछ यो विषयले।
साह्रै त्यस्तो महँगो राजा बादशाहले खाने जस्तो त होइन, तर एउटा नयाँ कुरा के भयो भने अब 1.5 वर्ष भयो राज्य व्यवस्था समितिको बैठकमा म नि कहिले कहिले जान्छु, सधैँ त जान्न भ्याउन्न मैले। आज त्यो खाजा देख्दै मलाई अचम्म त लागेको थियो। पछि सुन्नमा के आयो भने त्यो कुनै एनजिओले आयोजना गरे रहेछ भन्ने सुन्नमा आयो। त्यसो हुनाले एनजिओले आयोजना गरेका बैठकहरू, एनजिओले आइएनजिओले चलाएका पार्टीहरूले के को देश र जनताको पक्षमा काम गर्छन् र फेरि बसौँला, फेरि छलफल गरौँला, आजको लागि यो बैठक स्थगन गरौँ भन्यो। सबभन्दा अचम्म त के भयो भने गृहमन्त्रीजी स्वाट्टै उठेर हिँडिहाल्नुभयो। उहाँले त के कारणले यसलाई स्थगन गर्नु पर्यो भन्नु पर्थ्यो नि। अब म त अलिक पछि नै गएको थिएँ,
नै खाजाकै विषय भन्नुभएको छ नि त उहाँले, देशको लागि कानुन बनाउने खाजा चाहिँ हामी के अरे एनजिओको खाँदैनौँ भनेर बहिष्कार गरेको भन्ने छ नि।
होइन त्यो कुरा त तपाईँहरूसँग भन्नु होला, तर त्यहीँ चाहिँ राज्य व्यवस्था समितिको बैठकमा प्रधान गृहमन्त्री जस्तो मान्छेले त्यहीँ भन्नु पर्थ्यो नि। सुट्ट उठेर गएपछि त पिसाब गर्न गएको जस्तो लाग्यो मलाई त, होइन चाहिँ टाढै गएको। त्यस कारणले त्यही हो, अब नेपालमा 15,000 एनजिओ छन्, 17,000 आइएनजिओ छन्। त्यस हुनाले विभिन्न सत्ताको बिचमा, राजनीतिक पार्टीहरूको बिचमा उनीहरूको बिगबिगी नै छ। त्यस कारणले आज पनि जुन खालले त्यहाँ चाहिँ एनजिओको आयोजना, त्यो चाहिँ निजामती कर्मचारीको त्यो उसलाई विधेयकलाई प्रभाव पार्ने किसिमले आयोजना हो कि भनेर जब कुरा उठ्यो, उठेपछि फेरि गरौँला भनेर।
जस्तो यो सामान्य ढङ्गले हेर्दाखेरि त एनजिओले खाजा दियो, सहयोग गर्यो, खाइयो, सकियो होइन। तर तपाईँले जुन स्वार्थको कुरा उठाउनु भयो नि, प्रभावमा पार्न खोजेको जस्तो देख्नु भएको हो समितिलाई चाहिँ।
होइन, एनजिओले आइएनजिओले त्यसै त तपाईँको चाहिँ लगानी गर्दैनन् नि, शक्ति राष्ट्रहरूले त्यसै लगानी गर्दैनन् नि। हाम्रो समाज हामी गरिब छौँ भनेर हो र उनीहरूले आफ्नो स्वार्थलाई चाहिँ ध्यानमा राखेर उनीहरूले लगानी गर्ने हो। त्यो कुरा बुझ्नु पर्यो नि। जब कसैको स्वार्थ सिद्धि हुने किसिमले लगानी भयो भने त अब जसले लगानी गर्छ उसैको स्वार्थमा चाहिँ काम गर्नुपर्ने, निर्णय गर्नुपर्ने बाध्यता हुन्छ नि। त्यसो भएको हुनाले त्यही कारणले आज चाहिँ त्यो बैठक स्थगन भयो।
जस्तो सभापतिले चाहिँ यो विषय मलाई थाहा थिएन भन्नुभयो भर्खरै, हामीसँग कर्मचारीहरूसँग किसिमको सहकार्य भएको रहेछ, मैले चाहिँ पछि मात्रै थाहा पाएको भन्नुभयो। अब यो त एउटा किसिमको गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति जस्तो देखियो नि त।
होइन, थाहा नपाउन सकिन्छ नि त। त्यहाँ चाहिँ अब कर्मचारीहरूको चाहिँ विधेयक सम्बन्धी छलफल छ। अब सभापतिले त्यहीँ पनि भन्नु, मलाई त थाहै थिएन भनेर। अब थाहा थिएन भनेपछि थाहा हुनै पर्छ भन्न त सकिएन नि त।
दोषी चाहिँ को त? दोषी को यो विषयको चाहिँ? अब तपाईँ
दोषी त अब होइन, दोषी त तपाईँको चाहिँ नि एनजिओ आइएनजिओको आड लाएर देश चलाउने, उनीहरूबाट सहयोग लिएर पार्टी चलाउने नेपाली नेताहरू हुन् नि, कर्मचारी पनि हुन् नि। दोषी एनजिओ आइएनजिओको होइन नि दोष।
ए भनेपछि देशै एनजिओ आइएनजिओहरूले चलाइरहेको छ, ठुलो कुरा भएन भन्ने हो।
प्राय तपाईँको चाहिँ नि अब एनजिओ आइएनजिओले सहायताको नाममा देशका तपाईँको चाहिँ विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा उनीहरूको चाहिँ एप्रोच छ र उनीहरूले चाहिँ हस्तक्षेप गरिरहेका छन् र उनको आफ्नो अनुकूलको नीति पारित गराउने त्यो खेल आजको होइन, धेरै पहिलेदेखि भइरहेको।
अब यो बैठक चाहिँ खाजाकै विषयले गृहमन्त्रीले बहिष्कार गरे, एक किसिमको राष्ट्रियता देखाए आफूमा भन्ने छ नि त, अहिले त्यो किसिमले चर्चा भइरहेको छ।
त्यो कसको राष्ट्रियता कति छ तपाईँ हामीलाई सबैलाई थाहा छ, त्यता नलाम्रो हो।
हस्, धन्यवाद। बजेटमाथिको छलफल चलिरहेको छ त्यो बेला मन्त्रालयगत रूपले, र खास गरी तपाईँहरूको चाहिँ केही सांसदहरूले समर्थन गरेको जस्तो देखिएको छ बजेटको पक्षमा, र तपाईँको पार्टी अध्यक्षले पनि केही दिन अगाडि अलिक असन्तुष्टि व्यक्त गर्नुभयो।
हजुर हजुर,
खास यो बजेट कस्तो आयो भन्ने हो, तपाईँहरूको समर्थन हो कि होइन यो बजेटलाई?
होइन, हामीले प्रश्न भनेकै छौँ। संयुक्त सरकार हो यो। संयुक्त सरकारको बजेट संयुक्त सरकारको विशेषता अनुरूप आइदिन पर्थ्यो, त्यो हाम्रो विषय हो, उठेको विषय यहाँनिर हो। केही छलफलहरू जसरी हुनुपर्थ्यो नभएको यथार्थ हो। तर आज हामी जसरी छलफल जे ढङ्गले गरिरहेका छौँ, यो बजेटप्रति हाम्रो आक्रोश, नकारात्मक टिप्पणी, यो बजेटलाई स्वीकार गर्दैनौँ भन्ने ढङ्गबाट होइन। यो बजेटलाई हामीले प्रष्ट ढङ्गले भनेका छौँ, औपचारिक फोरम मार्फत नै भनेका छौँ कि यो बजेट व्यवहारिक रूपमा हामी यो बजेटलाई कार्यान्वयन गर्न लाग्छौँ, हामी समर्थन गर्छौँ। राजनीतिक रूपमा यो बजेटलाई पारित गर्छौँ, यो बजेटलाई कार्यान्वयन गर्न हाम्रो भूमिका रहन्छ। तर एउटा सैद्धान्तिक रूपमा हाम्रा यो बजेटमाथि केही सुझावहरू छन्, केही प्रश्नहरू छन्, त्यो सैद्धान्तिक रूपमा हो, तर हो ठिकै हो।
त्यो त बजेट ल्याउनुभन्दा अगाडि दिनु पर्थ्यो नि त तपाईँहरूले सुझावहरू।
त्यसकारण जसरी बजेट आइसकेपछि बजेट आउनु पूर्व अलिकति सत्ता साझेदार दलहरूको बिचमा एक प्रकारले केही हदसम्म समन्वय हुन सकेको भए हुन्थ्यो। तथापि बजेट आइसकेपछि पनि हामीले यसका राम्रा पक्ष, कतिपय सुधार्न पर्ने पक्षहरूका बारेमा उजागर गरेका हौँ। तर बाहिर मानिसहरूले टिप्पणी कसरी गर्न थालेका छन् भने यो सरकार सत्ता समीकरणमै कतै दरार हो कि, अगाडि जान सक्ने कुरामै अब प्रश्न सिर्जना भएको हो कि भन्ने ढङ्गबाट टिप्पणी पनि हुन थालेको छ। यो सार्वभौम संसद हो। सार्वभौम संसदका सांसदहरूले बजेटमाथिका आफ्ना सुझावहरू प्रष्ट ढङ्गले राख्न पाउने अवस्था हामीले गर्नुपर्छ। त्यसो हुँदाखेरि यो बजेट कतिपय मन्त्रालयगत रूपमा आफ्नै जस्तो नेकपा एमाले सम्मिलित भएकै मन्त्रालयहरूमा पनि मान्य सदस्यहरूले केही सुझावहरू दिनुभएको छ। सुझाव दिने कुरालाई खुला ढङ्गबाट यसलाई अनदेखा गर्ने, यसलाई बेठिक भयो कि भन्ने ढङ्गबाट बुझ्ने ठाउँबाट ग्रहण गर्नुभन्दा पनि छलफललाई व्यापक ढङ्गबाट सृजनात्मक रचना ढङ्गबाट भएको छ भन्ने कोणबाटै बुझ्दा उपयुक्त हुन्छ भन्ने लाग्छ। अर्को प्रसङ्ग म फेरि यहाँलाई भन्न चाहन्छु, सत्ता समीकरणभित्र कुनै समस्या छैन। यो समीकरणलाई हामी मजबुत बनाएर लैजान चाहन्छौँ, यो समीकरणलाई बलियो बनाउन चाहन्छौँ, यो समीकरणलाई, यो सरकारलाई मजबुत ढङ्गबाट नेपाली जनताको आकाङ्क्षा अनुरूप अगाडि बढाउनका लागि हामी यो सरकार मार्फत काम गर्न चाहन्छौँ। यति मात्रै हो, अहिलेका सुझावहरू आगामी दिनको सहयात्रामा पनि काम लागोस् भन्ने ढङ्गबाट विषय उठाएका हौँ। र यो बजेटप्रति हाम्रो कुनै आक्रोश छैन, असन्तुष्टि छैन, नकारात्मक टिप्पणी छैन र यसमा राखेका सुझावका आधारबाट सत्ता समीकरणमा कुनै अन्तर्विरोध छैन, कुनै असमझदारी छैन, कुनै अन्यलता छैन, कुनै बेमेल छैन।
जस्तो धेरैले चाहिँ अब जस्तो के भनिरहेका छन् धेरैले भने यो चाहिँ मन्त्री केन्द्रित भयो बजेट चाहिँ भनेका छन्, त्योभन्दा अझ बढी माओवादी केन्द्रित भयो भन्ने खालले विश्लेषण गरिएको अवस्था छ। जुन कुरा चाहिँ अब सरकारमै रहेका केही दलका अन्य नेताहरूले पनि बोल्नुभयो, जस्तो राज्यसभाका केही सांसदहरूले पनि त्यो खालको असन्तुष्टि व्यक्त गर्नुभएको छ।
हाम्रो नेकपा एमाले यसमा के मान्यता राख्छ भने देशको स्रोत साधनलाई समुचित ढङ्गबाट, न्यायपूर्ण ढङ्गबाट वितरण गरिनुपर्छ। कुनै एकाध क्षेत्रहरूमा मात्रै होइन, काहीँ मन्त्री केन्द्रित मात्रै होइन। यस हिसाबले बजेट निर्माण हुने कुरा दुःखद कुरा हो। हामी गरिबी अन्त्य गर्ने कुरा गर्दैछौँ, बेरोजगारीको समस्या अन्त्य गर्ने कुरा गर्दैछौँ, विकासका कुराहरू गर्दैछौँ भने त्यस हिसाबले हामीले बजेट निर्माण गर्नुपर्ने आवश्यकता हुन्छ। कैयौँ परियोजनाहरूमा, आयोजनाहरूमा विगतका सरकारहरूले अगाडि बढाएका 60% 70% काम भएका आयोजनाहरूलाई त्यसलाई टुङ्ग्याउनेतर्फ पनि अब हाम्रो बजेटहरू केन्द्रित हुनुपर्छ। हामीले निर्माण गरेका कतिपय आशा जगाउने खालका कार्यक्रमहरू र बजेटको अङ्कको तारतम्यता कहीँ नमिलेको हो कि भन्ने त्यस्तो विषयहरू पनि उठेको छ। एउटा सत्य के हो भने बजेट केही असन्तुलित भएको कुरा सत्य हो। असन्तुलित भएको बजेटमा केही गुनासोहरू आउने कुरा स्वाभाविक हो। यस हिसाबले मात्र यहाँहरूले बुझिदिनुपर्छ, बजेट केही असन्तुलित भएको हो। असन्तुलित भएको बजेटका कारणले गर्दा केही जिज्ञासाहरू, प्रश्नहरू, गुनासोहरू, सुझावहरू प्रकट भएका हुन्। यी कुराहरू जायज हुन्, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। आगामी यात्राका क्रममा यस्ता कुराहरूलाई व्यवस्थित ढङ्गबाट म्यानेजमेन्ट गर्दै अगाडि बढ्ने सङ्कल्प सरकारका सबै तहबाट हुन जरुरी छ। यो सरकारलाई बलियो बनाएर जाने कुरामा हामी दृढ छौँ। यो बजेट कार्यान्वयन गर्ने कुरामा, बनेको बजेटलाई अब कार्यान्वयन गर्ने कुरामा अब हाम्रो ध्यान केन्द्रित हुन्छ, सरकारको ध्यान त्यहाँ केन्द्रित हुन्छ, हाम्रो सहयोग त्यहाँनिर रहन्छ। हस्,
जस्तो एउटा अर्को समसामयिक विषय, आज बिहान बस्ने भनेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक एउटा सामान्य खाजाको विषयले चाहिँ स्थगित भएको रहेछ। अहिले यो विषयले चर्चा पाइरहेको छ, सम्भवतः थाहा पाउनु भयो होला।
होइन, यो वास्तवमा मान्य साथीहरू, सदस्यहरू र संसदीय समिति को बैठक भइरहँदाखेरि अब जुन ढङ्गबाट अब खाजाको सौजन्य नै गर्नुपर्ने हाम्रा मान्यज्यूहरूलाई, हाम्रा संसदीय समितिलाई त्यो अवस्था होइन। यो किन भयो, कसरी भयो, यसको जवाब मान्य सभापतिजीले दिनुपर्छ। किनभने यस खालको कमजोर परिस्थिति विकास हुने गरी बाहिर नकारात्मक टिप्पणीहरू,
उहाँले त भर्खरै अगाडि हामीसँग बोल्दै मलाई थाहा थिएन भन्नुभयो।
त्यसकारण त्यो हो सभापतिलाई थाहा नहुन पनि सक्छ जहाँबाट यस्ता कुराहरू भयो, कुन उद्देश्यबाट, किनभने यसको त गम्भीर यो त सेक्युरिटी कुरा पनि होला। खाजा किन, कुन उद्देश्यबाट त्यहाँ ल्याइयो, कसको माग बमोजिम ल्याइयो, त्यस कारणले गर्दा यस्ता कुराहरू ख्याल गर्नुपर्ने विषय छन्। अब सम्बन्धित सभापति, समितिका सभापतिले भनिसक्नु भएपछि थप मैले बताइरहनु पर्ने अवस्था रहेन यसमा।
जस्तो अब एनजिओले खाजाको व्यवस्था गरेको थियो होइन, के स्वार्थ हुन सक्छ, कसैलाई प्रभाव पारेको
होइन, म यतातर्फ नजाउँ। यो विषय अब यो सामान्य कुरा त सामान्य कुरा हो, तर समितिका सभापतिहरूलाई चिया खुवाउने कुरा, लेख्ने कलम र कापी दिने कुरा, बैठकमा चाहिँ खाजा ल्याउने खुवाउने कुरा, यस्तो कुराहरूमा एनजिओ खोज्दै हिँड्न पर्ने गरेको परिस्थिति यदि संसदभित्रको हो भने सरकारले गम्भीरताका साथ ध्यान दियोस्। सरकारको तर्फबाट मान्य अर्थमन्त्रीज्यूले पनि सरकार संसदको नियमित काम प्रक्रियामा जे कुरा जसरी टिप्पणी हुन थाल्यो, यसो हो भने सरकारले मान्य मन्त्री अर्थमन्त्रीज्यूले यसमा ख्याल गर्नुपर्छ भन्ने लाग्छ।
खाजाकै विषयले गृहमन्त्रीले बैठक बहिष्कार गर्नुभयो, यो विषय।
अब यो मान्य गृहमन्त्रीज्यूलाई यो विषयमा प्रश्न गर्दा राम्रो उत्तर प्राप्त हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
धन्यवाद।